टार्गेट PSC YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। म नेपाल वायु सेवा निगमले करारमा पदपूर्ति सम्बन्धी विज्ञापन गरेको छ, त्यस विज्ञापनलाई लिएर हजुर समक्ष आएको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै भिडियो सबैभन्दा छिटो प्राप्त गर्नका लागि साथैमा भएको बेल आइकनलाई थिच्न नभुल्नुहोला। म यस भिडियोतर्फ लाग्छु। नेपाल वायु सेवा निगम करार सेवामा पदपूर्तिका लागि विज्ञापन प्रकाशित मिति 2082 3 महिना 5 गते। निगमका निम्नलिखित रिक्त पदहरूमा करार सेवामा पदपूर्तिका लागि योग्य नेपाली नागरिकहरूबाट अनलाइन दरखास्त आह्वान गरिन्छ। देहाय बमोजिमको योग्यता पुगेका नेपाली उम्मेद्वारहरूले निगमको अनलाइन दरखास्त प्रणाली vacancy.nepalairlines.com.np मार्फत आवश्यक विवरण भरी उक्त प्रणालीमा रहेको कनेक्ट आइपिएस तथा खल्ती एपको भुक्तानी प्रणाली मार्फत सम्बन्धित पदका लागि तोकिए बमोजिमको दरखास्त दस्तुर भुक्तानी गरी यो सूचना गोरखापत्रमा प्रथम पटक प्रकाशित भएको मितिले 15 दिनभित्र पेश गर्नुपर्नेछ। रित नपुगेका र म्याद नाघी आएका दरखास्त उप कुनै कारबाही नहुने बेहोरा सूचित गरिन्छ। हजुरहरूले यो स्थायी सेवा नभएर अस्थायी सेवा करार निश्चित समयका लागि चाहिँ यसलाई माग गरेको छ। त्यस्तै यो अनलाइन मार्फत पनि फर्म भर्न सकिन्छ। vacancy.nepalairlines.com.np मार्फत आफ्नो विवरण भरी आइडी क्रिएट गरेर फर्म भर्न सकिन्छ। त्यस्तै दरखास्त ब्याङ्किङ भुक्तानीका लागि कनेक्ट आइपिएस र खल्ती एप मार्फत पनि के गर्न सकिन्छ त भन्दा दरखास्त बुझाउन सकिन्छ। आजको मितिले 15, आज 20 गतेसम्म चाहिँ यसको अन्तिम म्याद रहेको छ। 20 गतेभन्दा पछाडि हुँदैन, त्योभन्दा पहिलेसम्म हजुरहरूले फर्म भरिसक्नुपर्नेछ। विज्ञापित पदहरूको विवरण यस प्रकारको रहेको छ। करार 1 8182 वरिष्ठ प्राविधिक पाँचौँ तह वायुयान मर्मत सम्भार 11 जना मागेको छ। वायुयान मर्मत सम्भारमा 11 जना। त्यस्तै 2 8182 प्राविधिक चौथो तह वायुयान मर्मत सम्भार 13 जना। त्यस्तै करार 3 करार जुनियर ग्राउन्ड इक्विपमेन्ट अपरेटर तेस्रो तह वायुयान मर्मत सम्भार ग्राउन्ड इक्विपमेन्ट 20 जना। आवश्यक न्यूनतम योग्यता करार वरिष्ठ प्राविधिकको लागि पाँचौँ तह नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्था वा सिटिइभिटीबाट अटोमोबाइल मेकानिकल विषय लिई डिप्लोमा वा +2 प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै अटोमोबाइल मेकानिकल बाट सिटिइभिटीबाट अटोमोबाइल र मेकानिकल विषय लिएर डिप्लोमा अथवा +2 12 कक्षा उत्तीर्ण गरेको भए यस पदमा आवेदन दिन सकिनेछ। त्यस्तै प्राविधिक चौथो तहका लागि नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट अटोमोबाइल, मेकानिकल, इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स विषयमा प्राविधिक एसएलसी, टिएसएलसी भनेको टेक्निकल एसएलसी विषय वा सोसरह उत्तीर्ण गरेकोमा हुनुहुन्छ भने यस पदमा हजुरहरूले दरखास्त दिन सक्नुहुनेछ। त्यस्तै जुनियर ग्राउन्ड इक्विपमेन्ट अपरेटरका लागि तेस्रो तह नेपाली लेखपढ गर्न जान्ने र भारी तथा हलुका सवारी चलाउने अनुमति प्राप्त पत्र प्राप्त भएको हुनुपर्नेछ। लाइसेन्स तेस्रो तहका लागि लाइसेन्स प्राप्त भएको भए हजुरहरू सम्पूर्णले आवेदन दिन सक्नुहुनेछ। त्यस्तै परीक्षा दस्तुर पाँचौँ र चौथो तहको लागि 500, त्यस्तै तेस्रो तहका लागि 400 चाहिँ के रहेको छ त भन्दा दरखास्त दस्तुर रहेको छ। उपर्युक्त पदहरूका लागि उमेरको हद भनेर 18 वर्ष पुरा गरी 35 वर्ष ननागेको हुनुपर्नेछ।
त्यस्तै यदि महिला हुनुहुन्छ हजुर भने 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै समकक्षता निर्धारण गर्नुपर्ने शैक्षिक योग्यताको हकमा सम्बन्धित विश्वविद्यालय वा निकायबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। दरखास्त साथ पेश नभएको समकक्षता मान्य हुने छैन। पेश गर्नुपर्ने आवश्यक कागजातहरू के के रहेका छन् त भन्दा नेपाली नागरिकताको प्रमाणपत्र, तोकिएको न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क प्रमाणपत्र भनेको मार्कसिट अथवा ग्रेड सिट भनेको नम्बरहरूको सिट चाहिँ हजुरहरूले पठाउनु पर्नेछ। त्यस्तै ट्रान्सक्रिप्ट अनि चारित्रिक प्रमाणपत्र, क्यारेक्टर सर्टिफिकेट, समकक्षता आवश्यक पर्नेहरूका लागि मात्र, नत्र पर्दैन। निगमको सूचनामा उल्लेखित म्यादभित्र दाखिला नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको वा रीतपूर्वक पेश नभएको दरखास्त स्वीकृत गरिने छैन। त्यस्तो दरखास्त स्वीकृत भएको पाइएमा जुनसुकै बखत दरखास्त रद्द हुनेछ। भनेको पैसा नबुझाएको अनि मिति नाघेर बुझाएको अनि त्यस्तै रकम विभिन्न भर्नुपर्ने विवरणहरू नभरेको अनि पेश गर्नुपर्ने कागजातहरू पेश नगरेको भए विवरण दरखास्त स्वीकृत भए पनि जति पछाडि भेरिफाई गर्दा कुनै पनि बेला रद्द हुन सक्नेछ। त्यस्तै नागरिकता नेपाली नागरिक हुनुपर्नेछ। यो त भइगयो। छनौट प्रक्रिया चौथो र पाँचौँ तहका लागि अन्तर्वार्ता मात्र हुनेछ। यसको लिखित परीक्षा, मौखिक परीक्षा यताउता कुनै हुने छैन, अन्तर्वार्ता मात्र हुनेछ भने तेस्रो तहको लागि जुनियर ग्राउन्ड इक्विपमेन्ट अपरेटर पदका लागि प्रयोगात्मक तथा अन्तर्वार्ता दुवै हुनेछ। प्रयोगात्मक पनि स्किल टेस्ट पनि हुनेछ, अरू केही हुने छैन। त्यस्तै सेवा शर्त छनौट सेवाका शर्तहरू उपर्युक्त पदहरूका लागि सुरुवाती करारमा एक वर्षका लागि गरिनेछ र निगमको आवश्यकता अनुसार करारनामा नवीकरण हुन सक्नेछ। भनेको यिनीहरू सेवाहरू पहिले एक वर्षको लागि अहिले अनि त्यस पछाडि आवश्यकता पऱ्यो भने फेरि पनि के गर्न सक्ने रहेछ त भन्दा नवीकरण गर्दै अगाडि बढाउन जाने सक्नेछ। तर चौथो पाँचौँ करार सेवा पूर्ति भएमा पदहरूमा स्थायी पदपूर्ति हुन आएमा सोही मितिदेखि लागू हुने गरी करारनामा रद्द हुनेछ। भनेको तेस्रो तहका लागि थपिँदै थपिँदै जाने रहेछ। चौथो र पाँचौँ तहका लागि चाहिँ त्यो वायु सेवा निगमको स्थायी पदमा नियुक्त भएर आयो भने जुन दिनदेखि त्यो नियुक्त भएर आउँछन् नयाँ मान्छे, त्यो स्थायी मान्छे, त्यो चाहिँ त्यसैका दिनदेखि रद्द हुनेछ। यस प्रकारको विवरण रहेको छ। त्यस्तै अनलाइन दरखास्त पेश गर्ने अन्तिम मिति भनेको अनलाइन प्रणाली मार्फत दरखास्त पेश गर्ने उम्मेदवारहरूले 2082 3 महिना 19 गते राति बेलुका 12 बजेसम्म मात्र के हुन्छ त मान्य हुन्छ। त्यस पछाडि 12-1 बजे पछाडि दरखास्त फर्म भरेर अथवा अरू विवरण भर्दा मान्य हुने छैन। परीक्षा दस्तुर अनिवार्य रूपमा बुझाई फारम पेश गर्नुपर्नेछ। म्याद नाघी आएका दरखास्त उप कुनै कारबाही हुने छैन। साथै कुनै कारणले रद्द हुन गएको दरखास्त परीक्षा बापत को दस्तुर फिर्ता हुने छैन। भनेको एकपटक बुझाइसकेपछि दरखास्त फिर्ता गर्ने हुने छैन। त्यसकारण राम्रोसँग हेर्नुहोला। तलब तथा अन्य सुविधा निगमको नियमानुसार हुनेछ। त्यस्तै सम्बन्धित पदहरूका लागि दरखास्तहरूमध्ये संक्षिप्त सूची सर्ट लिस्टमा परेका उम्मेदवारहरूलाई मात्र अन्तर्वार्ता तथा प्रयोगात्मक परीक्षामा सहभागी गराइनेछ। संक्षिप्त सूची सर्ट लिस्ट प्रयोगात्मक तथा अन्तर्वार्ताको कार्यक्रम निगमले तोके बमोजिमको सञ्चालन हुनेछ। सोको सूचना निगमको वेबसाइट तथा गोर्खा पत्र दैनिकमा प्रकाशित गरिनेछ। यसको आवेदन भरिसकेपछि कम्पनीले सर्ट लिस्ट प्रकाशन गर्छ। सर्ट लिस्ट प्रकाशन गरिसकेपछि हजुरहरूको नाम आएको छ भने हजुरहरूलाई अपडेट इक्जाम कहिले हुन्छ त्यो हेरेर अनि अन्तर्वार्ता दिनका लागि उपस्थित हुनुपर्नेछ। थप जानकारीका लागि निगमको केन्द्रीय कार्यालय, न्यु रोड, काठमाडौँ, फोन नम्बर 014220757मा र एक्सटेन्सन नम्बर 3319मा सम्पर्क गरिनेछ। पुनश्च यो सूचना निगमको वेबसाइट www.nepalairlines.com.npमा समेत उपलब्ध गराइएको छ। मानव संसाधन विभाग। यसरी चाहिँ 19 गते बेलुकासम्म यसको मिति रहेको छ। नेपाली नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताका प्रमाणपत्र, त्यस्तै चारित्रिक प्रमाणपत्रहरू पेस गर्नुपर्नेछ। त्यस्तै अध्यापन तेस्रो तहका लागि प्रयोगात्मक मात्र हुनेछ भने चौथो र पाँचौँ तहका लागि अन्तर्वार्ता मात्र हुनेछ, प्रयोगात्मकहरू सिपहरू हुने छैन। त्यस कारणले राम्रोसँग हेरेर फर्म भर्नुहोला। धन्यवाद। आजको यति भिडियो अन्तिमसम्म भिडियो हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्दै विभिन्न साथीहरूसँग पुर्याउनका लागि सेयर र लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।